कन्काई पुल कटेर जा मानिसहरू खेती किसानीमै
87को शिरबाट कति मजाले
मलाई अलिक फल्न थालेछ।
साथीहरू अब प्रसाद स्वरूप हामी चाहिँ खान लाग्यौँ।
फलेछ। मलाई त हिँडेको देउता गाउँको भूत, नजिकको तीर्थ हेला र पोखरी चाहिँ अब नाम मात्रै हो, तर खासमा चाहिँ
हो, त्यो पनि भएको नजिकको।
नमस्ते साथीहरू, welcome to Nabin Niraula vlog. हजुरहरूले देख्न सक्नुहुन्छ आज चाहिँ हामी चिल्लागढ भन्ने तीर्थस्थलसम्म आइपुगेको छौँ।
साथीहरू, सधैँ चाहिँ हाम्रो यात्रा चारालीबाटै सुरु भएको छ। अहिले हामी चाहिँ यो चारालीको रिङ रोडबाट हामी पश्चिमतर्फ जाँदैछौँ। अनि हामीले तपाईँहरूलाई अस्ति देखाएको थियौँ नि त पाउपाथीभारा मन्दिर। पाउपाथीभारा मन्दिर चाहिँ यो पनि कटेर हामी जानुपर्छ। अब यो बाटोको त साथीहरू कुरै नगरौँ, यस्तो अहिले हेर्नु न, यो एसियन हाइवे बनाएको कारणले चाहिँ एकदमै धुलो छ क्या बाटो चाहिँ। ओहो, बहिनीले त हाम्रो फोटो पो खिच्दैछ नि त यार। ल खिच बहिनी, खिच खिच। निकै फेमसै युट्युबर भए जस्तो फिल गराइन् त हौ बहिनीले त, भित्रैबाट लिन् त हौ हाम्रो फोटो त। आज चाहिँ हामी तपाईँहरूलाई चिल्लागढ भन्ने ठाउँसम्म लाँदैछौँ। चिल्लागढ एउटा ऐतिहासिक धार्मिक पर्यटकीय स्थल हो, जहाँ चाहिँ महाभारतकालीन इतिहास लुकेको र अझै पनि जीवितै अवस्थामा छ। अहिले हामी हाल बिएनसी मेडिकल कलेज अगाडि आइपुगेका छौँ। माया जाने भए जाऊ, हो माया अब धेरै नसताऊ, तिम्रो त चाल देखेर आज फुरफुरी लाग्यो नि हौ। माया यो समुद्र पारी जाउँ कि माया त्यो समुद्र पारी जाउँ। डाइभर्जन दुई दुई मिनटमा डाइभर्जन छ। ल हामी चाहिँ अब साथीहरू सुरुङ्गा बजार आइपुग्यौँ। सुरुङ्गा बजारको बारेमा त निकै विशेषताहरू छन्। यो बजार चाहिँ तपाईँको नेपालमा जस्तो सुकै बन्द होस्, हाम्रो सुरुङ्गा बजार चाहिँ बन्द हुँदैन। पहिलादेखि नैको इतिहास छ यहाँनिर चाहिँ बन्द नभएको। एकदमै महत्त्वपूर्ण स्थान छ यो। यहाँदेखि कटेर हामी माइदारको बाटो हुँदै जानेछौँ साथीहरू चिल्लागढ। हाल नेपालकै सबैभन्दा लामो पुल कट्दैछौँ। कन्काई पुल कटेर जाने बित्तिकै हामी माइदार पुग्छौँ। यहाँको भिडियो पनि हामीले हजुरलाई देखाइसकेका छौँ साथीहरू। त्यो जन्म र मृत्युको सङ्गम भनेको भिडियो एउटा छ हाम्रो युट्युब च्यानलमा, त्यसलाई पनि हेर्नुहोला। यहाँबाट ठ्याक्कै परतिर दोमुखाको पनि तपाईँहरूलाई हामीले भिडियो बनाएर देखाइसकेका छौँ। त्यसै गरी धनुषकोटी धाम पनि यहीँनिर हो। धनुषकोटी धामको पनि भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ। अब आज हामी त्यस्तै पौराणिक इतिहास बोकेको ठाउँ जाँदैछौँ भन्ने तपाईँहरूले थाहा पाइसक्नु भएको छ। हामी साथीहरू अहिले माइदारमा छौँ। माइदार 10 पश्चिम स्ट्यान्ड यता भयो। हामी दोमुखा जाने बाटो यो बाटो गएको थियौँ अस्ति नै। तपाईँहरूले भ्लगमा हेर्नुहोला कस्तो ठाउँ छ के छ भन्ने। यहाँदेखि उता दोमुखा, अब साथै यहाँदेखि उता चाहिँ हामी जाँदाखेरि हाम्रो गन्तव्य स्थलमा पुग्छौँ। साथीहरू अलिकति अगाडि आएपछि हामीले यहाँ बोर्ड चाहिँ देख्यौँ। यो बोर्ड चाहिँ मेन्टेनेन्स गर्ने बेला भएको रहेछ साथीहरू। अब उयो बाटो हामी यहाँदेखि तल झरेर हामी चिल्लागढतर्फ जाँदैछौँ। यहाँ चाहिँ दुर्गा मन्दिर पनि रहेछ। एकदमै पिचै पिच छ जस्तो छ यहाँदेखि चाहिँ। त्यहाँ अलिकति अगाडि चाहिँ ग्राभेल थियो, हामीले ग्राभेल रोड पनि हजुरहरूलाई देखाएरै लिएर आयौँ। त्यत्रो धेरै पिच भेट्नलाई त्यत्रो धेरै टाढा छैन। हाइवेबाट करिब 2 किलोमिटर अगाडि आएपछि हामी यो पिच रोड भेटाइ नै हाल्छौँ। मानिसहरू खेती किसानीमै व्यतीत हुँदा रहेछन्। एकदमै बोरिङ लगाएर पानी लगाइरहेका छन्। अझै अलिकति अगाडि आएपछि हामी अर्को बोर्ड पनि देख्छौँ। यहाँको बोर्ड पनि तपाईँको यहाँको बोर्ड चाहिँ ठिकै रहेछ जस्तो छ। धार्मिक पर्यटकीय स्थल जाने बाटो यहाँदेखि फेरि बोर्ड देख्न सकिन्छ। त्यो अहिले दोस्रो बोर्ड देखेको करिब 3 मिनटभित्रै हामी चिल्लागढ धामसम्म आइपुगेका थियौँ साथीहरू।
अब तपाईँहरूलाई हामी यस ठाउँको बारेमा केही जानकारीहरू दिन गइरहेको छौँ।
ल साथीहरू, हामी चाहिँ अहिले चिल्लागढ परिवेशभित्र पसिसकेका छौँ। चिल्लागढ पस्ने बित्तिकै तपाईँहरूले यहाँनिर ठुलो मात्रामा पोखरी देख्न सक्नुहुन्छ। यो पोखरी करिब 1 बिघा क्षेत्रफलमा छ भन्ने जानकारी आएको छ। अब यो पोखरीमा चाहिँ तपाईँको राजा विराटले चाहिँ पहिला राजा विराटको पालामा चाहिँ यहाँनिर चाहिँ यो पोखरीमा पानी खुवाउनदेखि लिएर गाई नुहाउन लगायत उनको घोडा हात्तीहरूलाई नुहाउने स्थलको रूपमा पनि यो पोखरीको प्रयोग गरिन्थ्यो भन्ने जनविश्वास छ। अब यहाँनिर हाम्रो मन्दिरहरू पनि रहेछ। हामी तपाईँलाई यो ठाउँ विशेषको बारेमा सबै विस्तृत जानकारी दिन्छौँ। अब यहाँ वरिपरिबाट तपाईँको रेलिङ लगाएर चाहिँ पवित्र स्थललाई चाहिँ रेलिङ लगाएको र चाहिँ एकदम बनाइएको रहेछ यो पोखरीमा। यो पोखरी एकदमै विशेष छ। चारैतिरबाट एकदम मिलेको पोखरी, चार कुना मिलेको पोखरी देख्न पाउँछौँ हामीले यहाँ। अब महाभारतकालीन इतिहासलाई हेर्ने हो भने पहिला चाहिँ तपाईँको पाण्डवहरूले यज्ञ गर्ने स्थलहरू पनि, यज्ञ स्थल पनि देख्न सक्छौँ। यहाँबाट हामी तल गएर हेर्ने ठाउँ पनि बनाइएको रहेछ। यहाँबाट सर ठुलो क्षेत्रफलमा बनाइएको छ यो पोखरी। वरिपरि डिल उठाइएको रहेछ साथीहरू, 6 देखि 7 फिट उचाइमा चाहिँ डिल उठाइएको रहेछ। र यहाँ विभिन्न मन्दिरहरू, मठ मन्दिरहरू बनाइएको रहेछ। वरिपरि मठ मन्दिरहरू देख्न सक्छौँ हामीले।
म चाहिँ पहिलो कुरो भन्नुपर्दा मेरो नाम नारद प्रसाद पौडेल, शिवालयको पुजारी। अनि हाम्रो यो शिवलिङ्ग भनेको चाहिँ 58 सालमा हामीले 87को शिरबाट ल्याएर यो गाउँका मान्छे सबैजना गएर ल्याएर उहाँ मातासहित माताकै मार्फतबाट यहाँ ल्याएर स्थापित गरियो।
यहाँ चाहिँ शिवलिङ्ग भयो, यहाँ अन्य पनि मन्दिरहरू छन् है।
शिवलिङ्ग भए। अन्य मन्दिर छन्, पश्चिममा गएर भगवती मन्दिर, त्यहाँदेखि उत्तरमा गएर दुर्गा मन्दिर, अनि पूर्वमा सत्याङ्बा मन्दिर गुरु उहाँहरूले ल्याएर स्थापित गर्नुभएको छ।
हजुर हजुर हजुर
अनि त्यसै गरी अब आएर यतापट्टि पूर्व हुँदै आएर चाहिँ अब शिवलिङ्ग के अरे शिवलिङ्ग यहाँ स्थापित गरेका छन्। जाँदा अब धमरियाले माटो उठाएको थियो, अनि 5वटा थुम्की थिए।
हजुर।
यो
त्यही थुम्की माथि नै हाम्रो यो मन्दिर विराजमान गरेको हो।
हजुर थुम्की माथि नै यहाँ अझै अग्लो थियो, यसलाई अलिक थोरै सम्याएर चाहिँ अब यो मन्दिर के अरे शिवलिङ्ग ल्याएर स्थापित गरियो हामीले।
हजुर
सृष्टिको यो माता मन्दिर चाहिँ पहिलो पुरानो मन्दिर चाहिँ वही हो।
हजुर। सबैभन्दा पुरानो मन्दिर यहाँको चाहिँ माता मन्दिर।
हजुर
अनि यहाँ हाम्रो यहाँ पनि देख्न सकिँदो रहेछ नि बोट बिरुवा रुख।
यहाँ रुख बिरुवा देखिन्छ। यहाँ राम सीता मन्दिर पनि बनाएका छौँ हामीले।
हजुर, हामीलाई त्यो अरू मन्दिर परिसर पनि देखाइदिनु न है।
हवस् हवस्।
हामीलाई हामी अहिले गुरुजीसँगै छौँ, उहाँले हामीलाई यहाँ शिव पञ्चायनको बारेमा भनिदिनु भयो, विस्तृत जानकारी दिनुभयो। अब हामी यता के के छ गुरुहरू?
अब यहाँ यज्ञ कुण्ड छ अगाडि, हवन कुण्ड छ।
यज्ञ हवन कुण्ड पनि रहेछ, सीताराम मन्दिर यता।
बर पिपल माझमा हुनुहुन्छ, त्यहाँ हामीले राम सीता मन्दिर स्थापित गरेका छौँ।
यहाँ राम सीता मन्दिर स्थापना गरिएको रहेछ।
हजुर यताबाट जाउँ ल, यताबाट
विशेष गरी बर पिपल ठुलो वृक्ष देख्न सक्छौँ साथीहरू हामीले यहाँनिर।
त्यो पनि मैले राखिदिएको,
भर्खर सुरु गरेँ।
यो मूर्ति आमाकै then हो।
हजुर माताले राख्नुभएको, माता
हजुर, आमाकै then रहेछ हाम्रो मूर्ति राम सीता सीताराम मन्दिरको।
उहाँ माताले राखिदिनु भएको हो। अनि हामीले दर्शन गर्न पाइरहेका छौँ।
मैले राखिदिएको
आमाको then हामी सबैले आएर दर्शन गरौँ। प्राकृतिक रूपमा पनि साह्रै आनन्द।
यो बरपिपल रोपेर विवाह गरेर
हजुर।
मैले केटी मागेर अनि ब्राह्मणकी छोरी चन्द्रगढीबाट अनि के अरे केटी मागेर ल्याएर बिहे गरिदिएर अनि बरपिपलको बिहे गरेको। अनि पोर्की परारमा सीताराम मूर्ति पनि राख्ने।
ए तपाईँले नि यो बरपिपल बिहा गराएर सीताराम पनि तपाईँले राखिदिनु भएको रहेछ है। ठिक छ आमा, धेरै कुरा हजुरले यो मन्दिरको लागि आफ्नो आजीवन जिन्दगी नै खर्चेर बस्नुभएको रहेछ आमा।
उहाँ मात्रै खट्नु भएको छ नि, यो कति दुःख गर्नु भएको छ।
धेरै दुःख गर्नुभएको रहेछ, हामीले हजुरको कुरा बुझ्यौँ। अब हामी यहाँदेखि नै आमा सबै मन्दिर हेर्दै जाँदैछौँ,
यो मेरो इतिहास यी पृथ्वीले खाता पल्टाएदेखि मात्रै थाहा हुन्छ।
अब हिँड्नु
तर तपाईँको इतिहास मेटिँदैन आमा। तपाईँको इतिहासलाई हामीले उजागर गर्छौँ, हामी तपाईँको इतिहास राख्छौँ नि। अब मन्दिरहरू यता वरिपरि हेरेर अनि हामी लाग्छौँ आमा। त्यसै गरी हामीले उहाँ राम सीता मन्दिर हेरेर चाहिँ अब हामी यहाँनिर सबैभन्दा पुरानो हामी चिल्लागढ धामको मन्दिर परिसरमा छौँ। हामी चिल्लागढ भगवान्लाई पनि दर्शन गरौँ।
आम भित्र पस्न मिल्छ?
मिल्छ,
भगवती माताले सबैको रक्षा गर्नुहोस्, सबैको कल्याण गर्नुहोस्। मलाई धेरै धेरै धन्यवाद आमाले हामीलाई यहाँ मन्दिर परिसरको दर्शन गर्न पनि अवसर दिनुभयो।
राजा इन्द्र बनिए देउता बने कर्मले सारा लोक सम्हाल्न शक्ति जरिला कर्मै गरिँदा बने। लक्ष्मी पार्वती विष्णु रुद्र यमराज श्री चन्द्र सूर्यहरू सबलाई म पुकार्दछु। यसो गरी देउता जति छन् भास्लो सम चरित्रहरूको गर्छु तयारी भनी मनभयो भरि पूर्ण यो गरिदिउन् देउताहरू।
तपाईँहरूलाई हामीले उहाँदेखि देखाउँदैछौँ, पर हाम्रो शिवालय, त्यहाँदेखि यता राम मन्दिर, राम जानकी मन्दिर, त्यहाँदेखि यता माताको मन्दिर हुँदै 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 अहिले राम्रो यस्तो ब्लक लगाएको टाइल्स लगाएको बाटो राम्रो बनिएको रहेछ। अब हामी यहाँनिर चाहिँ दुर्गा माताको मन्दिर दर्शन गर्न गइरहेको छौँ। यो चाहिँ हाम्रो थुम्की माथि भनेको चाहिँ पहाडको भाग, यहाँनिर पहाडको थुप्राहरू थिए अरे यहाँ वरिपरि थुम्का विशेषमै बनिएका रहेछन् त्यो मन्दिरहरू पनि। त्यहाँ एउटा थुम्कीमा जहाँ चाहिँ हाम्रो शिवालय थियो, त्यसै गरी यहाँ माताको मन्दिरमा दोस्रो थुम्की भयो, त्यसै गरी अब यहाँ दुर्गा माताको मन्दिरमा तेस्रो थुम्की।
पस्न पाइयो?
पाएँ, किन नपाउनु, यो सोध्ने कुरै होइन, मन्दिर भन्ने कुरै होइन। जोही जतिसुकै बेला पस्न सक्छ।
हातमै टाँसिएर आयो।
फेरि पहिला ठुल्ठुला रुखहरू, सखुवाका रुखहरू थिए।
हजुर हजुर
सखुवाका रुखका फेदमा यहाँ देवी पाँच कन्या पञ्चकन्या देवी हुनुहुन्थ्यो।
हजुर
अब मैले सुनेकै कुरा गर्नुपर्ने हुन्छ।
हजुर हो नि।
अनि त्यहाँ फेदमा दियो बाल्नुहुन्थ्यो, त्रिशुल गाड्नुहुन्थ्यो, अनि यसो टिनको छाप्रो लाएर बस्नु के अरे धुपाती गर्नुहुन्थ्यो। त्यही ठाउँमा अहिले आएर हाम्रो दुर्गा मन्दिर के अरे दुर्गा माताको मूर्ति स्थापना गरेका छौँ हामी।
पहिला चाहिँ यहाँनिर सखुवाको रुखहरू थिए।
हजुर, सखुवाको रुख थिए यहाँनिर।
ए हजुर
अनि यहाँ तिनवटा सखुवा रुख थिए। अनि यता आएर दक्षिणमा अलिकति यहाँनिर ठुलो सखुवाको रुख थियो।
हजुर
त्यहाँ चाहिँ तपाईँहरू भन्नुहुन्छ भने यो चमेरा बस्थे, चमेरा बस्थे।
हजुर यहीँनिर। ए अँ
अब त्यो चमेरा बस्थे, त्यो रुख पनि यो 70-72 सालतिर, अब यहाँ त्यतिखेर म थिइनँ त्यस बेला।
हजुर
अब यो सबै अब स्काभेटर लगाएर अगाडिका समितिका साथीहरूले यो सम्याएर यो झोडी भयो जङ्गल भयो भनेर चाहिँ यो सम्याएर बाटो बनाएर वरिपरि यो चिल्लागढ वरिपरिको बाटो बनाएर सम्याउँदाखेरि त्यो रुख पनि ढलेछ, ढाल्नुको बाध्यताले ढाल्नु पर्यो।
हजुर हजुर हजुर
अनि अब ती चमेरा भागे यहाँदेखि कति सो थियो यहाँ चिल्लागढ मन्दिरमा चमेरा बस्दाखेरि सबैजना आउनुहुन्थ्यो हेर्नुहुन्थ्यो।
हजुर।
अहिले ती चमेरा गएर कहाँ बसे होला, दुःख लागिरहेछ।
त्यो त अघि त्यहाँ भाइहरूले पनि
अघि त्यहाँ दुईजना
अनि
कुरा गर्दै थिए क्या।
भाइ आए, यहाँ चमेरा
हजुर
अनि
थियो पहिला भन्थे।
हो नि।
यहाँ पहिला चमेरा थियो, सबैभन्दा अग्लो रुख थियो भन्ने कुरा।
अनि हजुर अग्लो रुख थियो यहाँनिर नि, अग्लो रुख थियो। अनि यता सखुवाको रुख त एउटा बढ्दैछ, अब यही रुखमा आएर बस्दा पनि हुन्थ्यो।
हजुर
अनि गर्दै गर्दै अब यहाँ हाम्रो के अरे समितिकै साथीहरूले बनाउनु भएको यो सामाजिक मन्दिर दुर्गा मन्दिर होइन।
हजुर
अनि आएर एकजना व्यक्ति हाम्रो धनपति रिजालज्यूले
हजुर। ए हजुर
हजुर,
उहाँले बाबा आमाका नाममा शिला बाबा आमाको फोटो त्यहाँ राख्नुभएको छ।
हजुर
बाबा आमाका नाममा उहाँले यो गरिदिनु भएको 3.5 लाखको योजनामा यो ट्रस्ट हालिदिनु भएको छ।
यो ए अँ अँ
अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ हामी चाहिँ, किनभने पहिला स्याउले कटेर यसो बाँसको टहरा बनाएर हामी दुर्गा पूजा गर्थ्यौँ यहाँनिर।
हजुर। अहिले व्यवस्थित आनन्दले हो त।
अनि अहिले व्यवस्थित
हेलो,
अमला हेर्नुहोस्
कति मजाले
मलाई पनि फल्न थालेछ।
साथीहरू, अब प्रसाद स्वरूप हामी चाहिँ खान लाग्यौँ यो।
फलेछ। मलाई त हिँडिरहन्थेँ म बिहान बेलुकै।
अङ्कल खाउँ, सानै भए पनि है, सानो सानो
हजुर हजुर धन्यवाद।
तपाईँ हिँडिरहनुहुन्थ्यो, यादै गर्नुभएको थिएन?
हजुर मैले यादै गरेको थिइनँ, पूजा गर्न आउँथेँ, फुल टिप्थेँ, उतै फुल टिप्थेँ।
है, खान्न खानु म।
यो अमला फलेको मलाई थाहा थिएन क्या।
हजुर, जे होस् फल।
अनि ठिक छ, हाम्रो शिशिर तुम्बापोलाई नै धन्यवाद दिन्छु म चाहिँ, किनभने हजुर
धेरै धेरै धन्यवाद उहाँलाई पनि, किनभने उहाँले यस्तो संरचना निर्माण गर्ने क्रममा चाहिँ फलफुल पनि रोपेर चाहिँ अब चाहिँ फलफुल पनि फलेछ।
हजुर संरचना यो भर्खर यहाँ तल्लो स्टेप हेर्नु होला, यो रेलिङ लगाएर चाहिँ उहाँले बत्तीहरू फिट गरिसक्नु भएको छ। उहाँको हामीलाई चाहिन्छ, कार्य गर्दाखेरि यो चाहिन्छ।
यो रुख पनि बढ्दैछ हो,
यहाँ पनि अमलाको रुख रहेछ, यहाँको चाहिँ अलिक फल्न थालेको रहेछ।
यहाँ पनि अमला छ,
फल्छ बिस्तारै।
उहाँहरूले बस्ने चौतारो बनाइदिनु भएको छ। अनि जे होस् भक्तजनलाई सुविधा कहाँबाट कसरी सुविधा हुन्छ, यहाँ मान्छेहरूलाई आउने वातावरण उहाँले बनाइराख्नु भएको।
अन्त लिङ्गदेनको चाहिँ हाम्रो शिला पनि यहाँनिर देख्न सक्छौँ। अब हामी यहाँनिर किरातेश्वर होइन त, यहाँ
पुर्ख्यौली घर। हजुर किरातेश्वर
किरातेश्वर मन्दिरतर्फ जाँदैछौँ। यो पनि हामी अहिले शिव मन्दिर नै भनिन्छ किरातेश्वर मन्दिरलाई पनि।
शिव मन्दिर नै भनिन्छ, शिव मन्दिर नै।
पुजारी अर्कै भएको कारणले हामी दर्शन गर्न यहाँभित्र चाहिँ हजुरलाई देखाउन नपाउने भयौँ। वरिपरिबाट परिक्रमा गर्दैछौँ।
हजुर यो चाहिँ किराँतका साथीहरूले बनाइदिनु भएको हो, बनाउनु भएको हो। अब अझै अझै अरू मन्दिरभन्दा यो अलिकति हाइटमा पनि अलि अग्लो पनि छ।
अलिकति अल्गो थुम्कीमा पनि रहेछ यहाँ चाहिँ।
अनि अझै रमाइलो आउँछ यहाँनिर, अझै आनन्द आउँछ हामीलाई।
अलिक हावा पनि सुरुरुरु चलिरहेको।
अनि हावा पनि मजाले आउँछ। माई भगवती, हजुर भगवती पर बगिरहनु भएको छ।
पर पर हाम्रो माई भगवती होइन त, कन्काईको तटमै, कन्काईको किनारबाटै चाहिँ हामी यहाँ ओरतिर छौँ, थोरै ओरा छौँ है, नजिकै छौँ।
हजुर थोरै नजिकै छौँ। हाम्रो यो अगाडिको जग्गा भनेको सबै नम्बरी जग्गा हो। हजुर यो सबै नम्बरी जग्गा हो।
यो अगाडिको चाहिँ नम्बरै हो।
यहाँ पुरा घर गाउँ थियो यो पारीको जस्तै नि।
ए हजुर
अनि मन्दिर बिचमा थिए, अब अहिले चाहिँ छेउमा भयो, किनभने अब भगवतीले यहाँदेखि उताको अब कब्जा गर्नुभयो।
हजुर, हो
अनि यो बिस्तारै बन्छ। अब यहाँ त खेतीपाती हुँदैछ, बिस्तारै यहाँ घर बन्नेवाला छन्, झोलुङ्गे पुल पनि बन्दैछ यहाँनिर।
हजुर हजुर
त्यसो हुँदाखेरि भक्तजनहरू पारीबाट यहाँ आउन पनि सुविधा।
वा सहज सहज हुन्छ।
हजुर माईमा नुहाउन जाने,
हजुर
हजुर
नुहाएर यहाँ दर्शन गर्न आउने
हो।
हो।
भन्ने अब योजना।
पहिला पहिला त के पनि रहेछ भने अब तपाईँको माई भगवती दर्शन गर्ने, त्यस पछाडि दोमुखा दर्शन गर्ने, अनि यहाँ नआउँदा चाहिँ तपाईँको तीर्थ गए जतिको पनि पुण्य नकमाउने भन्ने पनि भनाइरहेछ क्या।
हजुर पुण्य नकमाउन। हजुर हजुर हजुर
अब भनेपछि यो धाम त एकदमै महत्त्वपूर्ण भयो नि त हाम्रो लागि त।
महत्त्वपूर्ण साह्रै ठुलो इतिहास बोकेको यो पवित्र तीर्थस्थल चिल्लागढ धाम भनेर चाहिँ यस ठाउँलाई भनिन्छ।
यो इतिहास बोकेको एकदमै पौराणिक पवित्र हो, एकदमै पवित्र स्थान।
अनि अब तपाईँहरूले यो अलिकति के पनि हुँदो रहेछ भने देशको देउता गाउँको भूत, नजिकको तीर्थ हेला पनि हुन्छ।
हामीले अब यो ठाउँलाई हो त्यो पनि भएको, नजिकको तीर्थ हेला जस्तो पनि भएको बुझ्यो हामीले।
त्यस्तो पनि अलिकति हाम्रो स्थानीय साथीभाइहरू अलिकति सक्रिय नभएको कारणले पनि यो अलिकति पछि पर्न पनि गएको हुनपर्छ।
अब यहाँनिर सक्रिय हुनु पर्यो हो नि अलिकति हो।
किनभने तर हुँदैछ यो, किनभने अहिले नयाँ समिति आइकन धेरै अगाडिको साथीहरूले पनि गरिदिनु भएको छ, धेरै यो कम्पाउन्ड हेरिदिनु भयो, उहाँहरूले उहाँहरूको क्षमता अनुसार गरिदिनु भयो।
धेरै सुधार भएको रहेछ नि त तपाईँको अगाडि। तर वरिपरि परिक्रमा गरिसक्यौँ हामीले। खनाल परिवारले बनाउनु भएको रहेछ नि त, यहाँ लेखेको रहेछ खनाल परिवार।
ए सौजन्य हो, खनाल परिवार हो। ए सिक्किमबाट, सिक्किमको मान्छेले बनाइदिनु भएको रहेछ।
यो पुरानो एकदम सिक्किमको मान्छेले बनाउनु भएको रहेछ, यहाँ लेखेको पनि देख्न सक्छौँ। अनि यहाँनिर पुरानो
यो चाहिँ अब यस्ता यस्ता घर बन्थे, ढिकी जाँतो उहाँ चाल्नी, ओखली, यसरी हला जुवा, उहाँहरू हला जुवा
डोको सबै देख्न पाउँछौँ हामीले। ऊ हलो जुवा उहाँ राखिरहेको रहेछ, हलो जुवा, हलो जुवा, कुटो कोदालो सबै रहेछन् यहाँनिर।
अगाडिको।
अगाडिका चिजबिजहरू हामीले हेरेर
अब किनभने अब उताको पिँढीले हाम्रो छोरा नातिहरूलाई थाहा हुँदैन।
थाहा छैन नि त, यो थाहा हुँदैन नि।
यसलाई पहिला यति माथि माथि यो माथिल्लो स्टेपसम्म पानी थियो पोखरी, हजुर यहीँसम्म आउँथ्यो।
हजुर, यहीँसम्म आउँछ पानी।
अब मैले जान्दाखेरि अब यसलाई सफा गर्ने क्रममा चाहिँ अब एक्सकाभेटर लाएर सफा गर्दाखेरि यहाँ मुढाहरू के के आगाको कोइलाहरू भेटियो अरे र अनि निकै चिज भेट्यो, त्यो लगेर उहाँ राख्नुभएको छ अरे।
हजुर, बुद्ध। यहाँ उत्खनन गर्दाखेरि निकै चिज भेटियो अरे, त्यो लगेको छन् पुरातात्विक विभागले भन्ने पनि छ।
अब यता पुरा रुख बिरुवा बुट्टाले यो भरिएको थियो, भरिभराउ थियो, यहाँनिर जङ्गला मुलुक थियो।
हजुर।
यहाँ दिउँसो मध्ये 12 बजी यहाँ बाघ पनि गरिदिनु हुन्थ्यो अरे।
ए
हाम्रो अब श्रीमतीहरूले यहीँ नजिकै हो मेरो ससुराली, उहाँहरू दाउरा खोज्न आउनुहुन्थ्यो अरे, सखुवाका रुखका बोक्राको दाउरा लिएर जान्थे अरे क्या।
हजुर। ए हजुर।
अनि त्यतिखेर छिर्न सकिँदैन थियो अरे यो मन्दिर। अनि त्यस्तो
अनि यहाँनिर ठुल्ठुला कछुवाहरू पनि छन्, अजिङ्गरहरू पनि, सर्पहरू छन् भन्ने पनि सुनियो।
कछुवा छन् यहाँ, कछुवा छन्, अजिङ्गर पनि सहित होलान्। काठमाडौँको संस्थाले यो पानी, यो पोखरी सुकेको देखेर यहाँ पानी लाउनको लागि एउटा मोटर दिनुभएको छ।
ए हजुर।
120 मिटर गहिरो गाडेर उहाँहरूले नै गरेर त्यो संस्थाले 14 लाख बराबरको मोटर गाडिदिनु भएको छ, यहाँ राखिदिनु भएको छ।
ए मोटर दान दिनुभएको, उयो गर्नुभएको छ।
किनभने त्यो मोटरको पानी यहाँ युज गर्ने भनेर, पोखरीमा युज गर्ने भनेर।
हो।
अनि अब अहिले चाहिँ लगाएको छैन, अगाडि चाहिँ त्यही पानी युज गरेको थियो सुक्दाखेरि। अनि त्यसै हुँदै हुँदै अब हामी चाहिँ अहिले यो तल्लो स्टेपमा घुमिराखेका छौँ।
वरिपरि फुलहरू पनि अहिले रोपिएको रहेछ।
अब यो पनि पहिला थिएन, यस्तै बाटै थिएन, यहाँनिर घारी जङ्गल थियो।
अहिले
अध्यक्षज्यूले यो यति बनाइदिनु भएको छ। यो सबै नगरको योजना हो।
अब समग्रमा भन्नुपर्दा नि काका, यो चाहिँ एकदम चार कुना मिलेको पोखरी रहेछ है।
अनि हजुर यो पोखरी भन्दैन, अहिले चाहिँ पोखरी भनिन्छ कि पानी भएकोले गर्दाखेरि।
चार। हजुर, के हो यसको खास नाम?
यो चाहिँ खास नाम चाहिँ यो यज्ञकुण्ड हो।
ए यज्ञकुण्ड।
यसलाई चाहिँ यज्ञकुण्ड भनिन्छ।
हजुर
अगाडि महाभारत कालमै अब यो ऋषिहरूले, धौम्य ऋषिले चाहिँ होम गरेको ठाउँ अरे यो चाहिँ। यो पानी जमेकोले गर्दा अब पोखरी भनियो, तर पोखरी चाहिँ अब नाम मात्रै हो, तर खासमा चाहिँ यो चाहिँ भएको चाहिँ यज्ञकुण्ड रहेछ, यज्ञस्थल, यज्ञकुण्ड।
हजुर, यज्ञकुण्ड। हजुर। यस ठाउँमा अवस्थित देवी देवता मठ मन्दिरहरू पनि हामीले हजुरहरूलाई देखायौँ।
अब हजुर
अब साथीहरू, हजुरहरूलाई हामी के जानकारी दिन चाहन्छौँ भने अब यहाँ विशेष गरी मेलाहरू पनि लाग्ने रहेछ, त्यो मेलामा पनि हजुरहरूको उपस्थिति जाओस्।
हजुर
अनि यो विशेष किराँत धर्मावलम्बी पनि यहाँनिर धेरै आउनुहुँदो रहेछ।
सबैजनाको
हामीले अघि तपाईँहरूलाई त्यहाँनिर फागुनन्दको मूर्ति स्थापना हुँदाखेरि कतिको भिड थियो भन्ने कुरा पनि हामीले हजुरहरूलाई भन्यौँ।
के अरे स्थापना गरेर दिन त अब मान्छे हजुर
पनि यो परिवेश घुमिदिनुहुन्छ भन्ने विश्वासका साथ हामी, म लगायत यहाँको आदरणीय पण्डितजी, हजुरको नाम
गुरु नारद प्रसाद पौडेल, शिवालयको पुजारी।
गुरु नारद प्रसाद पौडेल लगायत मेरो श्रीमती आरती परसाई यहाँबाट बिदा लिँदैछौँ। हजुर, see you in the next video. Bye bye साथीहरू।
Bye bye.